नमस्कार, यहाँहरू समक्ष आज पनि महागरुड पुराणको प्रसंग लिएर उपस्थित भएको छु। यहाँहरू समक्ष हिजो ब्रह्माजीले सृष्टिको क्रम बताउनु भएको थियो। ब्रह्माजीले कुन कुन कुराहरू सृष्टि गर्नुभयो, मानसपुत्र भई ए बाबु हो तिमीले सृष्टि गर न भन्नुभयो, तर सृष्टि चाहिँ हामी सम्भव छैन भन्नु। भगवान साम्ब सदा शिवजीलाई हे शिवजी तिमीले सृष्टि गर्नुहोस् भनेर भन्दा म पो सम्भव छैन भन्ने कुरा भयो। त्यसै प्रसङ्गबाट अब उसलाई भनौँ सृष्टि कसैले पनि गर्दैन, उसले यसलाई भनौँ कसैले सृष्टि गर्दैन, सृष्टि त गर्नु पर्यो भनिसकेपछि अब के गर्ने भन्ने प्रसङ्ग यहाँहरू समक्ष हामी सारा प्रस्तुत भइसकेका थियौँ। यही प्रसङ्ग नैमिषा नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले श्रवण गराउँदै गराउँदै आउनुभएको थियो। लौ तपम राजिन बाँकी अंशमा तपाईँ के सुन्न चाहिँ बक्सिन्छ भनेर सोधेको खण्डमा ददौ त ब्रह्मपुत्रैव सतीं रुद्राय दत्तवान भनेको कारणले गर्दाखेरि दक्षकी सती नामकी कन्या भगवान साम्ब सदा शिवजीलाई दियो। अर्की ख्याति नामकी कन्या भृगु नाम गरेका ऋषिलाई दियो र यिनीबाट धाता विधाता नामका दुईवटा छोरा जन्मिए। श्रियं च जनयामास पत्नीं नार यणस्य वा श्रियणस्य या श्री नामकी कन्या साक्षात जगतको नारायण जगतको मालिक परब्रह्म परमात्मा श्री हरिलाई दियो। यी परब्रह्म परमात्मा श्री हरिकोबाट बल र उन्माद नाम गरेका छोरा जन्मिए। आयति नियति चैव मनोकन्ये महात्मनः, मनु महाराजकै आयति र नियति भन्ने कन्याहरू भृगु नाम गरेका ऋषिका छोरा विधाता र विधातालाई दियो विवाह भो। यिनीबाट प्राग्र र मृकण्डु भन्ने छोरा जन्मिए। यिनै मृकण्डुका छोरा मार्कण्डेय भएर जन्म्यो। पत्नी मरीच सम्भूति पौर्णमास मसूयतः भनेको कारणले मरीचि ऋषिकी पत्नी सम्भूतिबाट पौर्णमासको जन्म भयो। यिनैबाट विराजार्य सर्वग भन्ने छोरा जन्मे। अङ्गिराज स्मृतिदेखि अनेक छोराहरू जन्मे र यिनीदेखि अथवा यिनैबाट सिती बाले कुहुराका अनुमति नामकी चारवटी छोरी जन्मिए। सोमम दुर्वासमं चैव दत्तात्रेयं च योगिनीं अङ्गिरा सोमम वृतासमं चैव दत्तात्रेयं च योगिनाम। आत्रिद्वारा उनकी पत्नी, आत्रि महाराज के उनकी पत्नी बनी कनेसुया, यिनैबाट चन्द्रमा दुर्वासा र दत्तात्रेय नाम गरेका छोरा जन्मिए। राजनलाई अत्यन्त शङ्का पर्यो, यी चन्द्रमा दुर्वासा र दत्तात्रेय कसरी जन्मिए भनेर सोधेको खण्डमा लौ त राजन यसको पनि म निदो गराउँछु भनेर राजा शौनकादि 88,000 ऋषिहरूप्रति सूत पौराणिक नाम गरेका महामुनि भन्नुहुन्छ। राजन यसै प्रकारबाट आत्रि नाम गरेका महारानीकी पत्नी भनेकी अरे अनसुया महारानी, यिनकै गर्भबाट तीनवटा छोरा जन्मे। यिनीबाट म तिमीलाई व्याख्या गर्दछु भन्नुभयो। अनसुया नाम गरेकी महारानी हुनुहुन्थ्यो पतिव्रताके, अत्यन्त पतिव्रता। तर पतिव्रता भए तापनि, भगवत भक्ति भए तापनि, तर अहंभाव चाहिँ अनसुया नाम गरेकी महारानी चाहिँ कदापि कति पनि थिएन। यता भगवान साम्ब सदा शिवजीकी पत्नी भनेकी पार्वतीलाई म पतिव्रता हुँ भन्ने अत्यन्त अहंभाव थियो। विश्वनारायण भगवान की पत्नी लक्ष्मी भनेकीलाई पनि म पतिव्रता हुँ भन्ने अत्यन्त अहंभाव थियो। ब्रह्म नाम गरेका महाराज भगवानकी पत्नी सावित्रीलाई पनि म अनसुया हुँ, म पतिव्रता हुँ भन्ने अत्यन्त अभिमान थियो। तर तीनवटैले म पतिव्रता हुँ, म जस्तो पतिव्रता कोही पनि छैन भन्ने यस्तो अहंभाव थियो। नारदजीलाई यो कुरा थाहा लाग्यो। तर अहमले सर्वनाश भएर जान्छ, अहम भाव कहिले पनि गर्न हुँदैन।
ईर्ष्या कहिले पनि गर्नु हुँदैन, अहमभाव कहिले पनि गर्नु हुँदैन। यसै यिनीहरूलाई अहमबाट त्याग्नुपर्छ भन्ने नारायणलाई निर्णय, नारदजीलाई निर्णय हो। नरम नारम ज्ञानम ददाति नारद, जसले अर्कालाई ज्ञान दिन्छ त्यसैको नाम नारायण, नारद। नारदजीले सोच्नुभयो, हो ब्रह्माकी सारा पत्नी भएर पनि अम्बाब लिने, विश्वको नायक नारायण भगवानकी पत्नी भएर पनि अम्बाब लिने, साक्षात ब्रह्म भगवान साम्ब सदाशिवजीकी पत्नी भएर पनि अहमभाव लिने, यिनलाई वास्तवमा अनसुया त्यस्तो म पतिव्रता हुँ भन्दा अम्बाब कति थिएन, यिनलाई म नितो गराउँछु भनेर श्री नारायण नारदजी श्रीमन नारायणको आवाजमा सबैभन्दा पहिला ब्रह्मलोकमा जानुभयो। ब्रह्मलोकमा गइसकेपछि बिहानको 7 बजेको रहेछ। ब्रह्म नाम गरेकी भगवानकी पत्नी बिहानको समयमा भगवानको ध्यान मनन चिन्तन कीर्तन सेवा गरिरहेकी। त्यति बेला टोक्लोक श्रीमन नारायणको आवाजमा नारदजी पुग्ने भयो। ब्रह्माजीले की पत्नी सावित्रीले जब नारदजी आइको देखेपछि अत्यन्त प्रसन्न र प्रफुल्लित हुनुहुँदो रहेछ। ओहो नारदजी तपाईँ आउनुभयो, मायामा तपाईँको दर्शन गर्नको खातिरमा। सावित्रीले भन्नुभयो, नारद तिमी अत्यन्त प्रसन्न छौ, किन भन्दा आमा म आज बिहानै उठेको, सन्ध्या गरेको, वन्दन गरेको, हरिहरात्मा आत्मन गरेको, म लक्ष्मी माता तिमी गएको। तर लक्ष्मी माता त अत्यन्त पतिव्रता हुनुहुँदैछ, पतिव्रताको प्रभावले गर्दा। तर आज मेरा पतिव्रताको प्रभावबाट उहाँको हातबाट मैले भगवानको चरणोदग्र प्रसाद सेवन गरेको कारणले गर्दा म अत्यन्त प्रफुल्लित छु भन्नुभयो। अनि सावित्रीले भन्नुभयो, मभन्दा पनि पतिव्रता भन्दा तपाईँ त उहाँको सामान्य केही पनि होइन भन्नुभयो। यता ओहो अब मभन्दा पनि पतिव्रता लक्ष्मी रहेछन्, म अनसुया लक्ष्मी रहेछन् भन्ने कुरा भयो। नारदले भन्नुभयो, होइन आमा, तपाईँ पतिव्रता होइन, वास्तवमा पतिव्रता हुनु भनेको त अनसुया जस्तै हो भन्नुभयो। ती अनसुया को हुन् भन्दा साक्षात् अत्रिकै पत्नी हुने, पति अर्काको हुन्। कर्मणा मनसा वाचा सर्वस्थासु सर्वदा सर्वत्र मैथुन त्यागो ब्रह्मवर्चम प्रचक्षते। यी कुरादेखि पर रहेर मेरै पति परमेश्वर भनेर ध्यान मनन चिन्तन कीर्तन गरेका पतिव्रता छन् भन्दा उनका सामने त हजुर केही क्षण पनि होइन भनेर सावित्रीलाई नारदले भन्नुभयो। अब यहाँ बस्न ठिक छैन, ब्रह्माजीले थाहा पाउनुभयो भने पड्काइदिनुहुन्छ बन्ठानेर। फेरि श्रीमन्नारायणको आवाजमा बिहान 7 बजे सावित्री जानुभएको थियो। अब यता 7:30 भो, श्री नारायण भगवानको धाम भनेको गोलकमा पुग्नुभयो। त्यहाँ पनि दासानुदास देवर्षि नारद माताजीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दछ भन्नुभयो। हस् नारद, तिमी अत्यन्त प्रसन्न छौ, किन भन्दा म अनसुया कहाँ गएको, उहाँ त अत्यन्त पतिव्रता हुनुहुन्छ, पतिव्रता हुनुहुँदैछ। पतिव्रता स्त्रीले यदि ध्यान मनन चिन्तन कीर्तन गरेको खातिरमा उहाँको हातबाट मैले प्रसाद खाएको कारणले गर्दाखेरि मेरा रमरम ठोडिएका छन्, उमङ्ग भएको छ आमा भन्नुभयो। लक्ष्मीले भन्नुहुन्छ, मभन्दा पनि पतिव्रता तपाईँ त पतिव्रता त उहाँको सामने केही पनि होइन भन्दा हो त भन्ने हो भन्नुभयो नारदजीले। अब नारायणले थाहा पाउनुहुन्छ भनेर खैरत छैन पतिव्रताको कुरो दर्शाए भनेर त्यहाँबाट हिँड्नुभयो र सिधै साम्ब सदा शिवजीको धाम भनेको कैलाश पर्वतमा जानुभयो बिहान 8 बजे। त्यहाँ पार्वती माताले पनि ध्यान मनन चिन्तन कीर्तन गरेर बसिरहनु भएको। देवर्षि नारद जानुभयो, दासानुदास देवर्षि नारद माताको चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दछ भनेर सारा जानुभयो। जब सारा गइसकेपछि देवर्षि नारद तिमी अत्यन्त प्रफुल्ल छौ, तर उहाँ पतिव्रता नारी म अनसुया कहाँ गएको, उहाँको प्रसादकोबाट प्रसाद खाएको कारणले मेरा रमरम उमङ्ग भएका छन्। सारा भनेर जानुभयो। ती को हुन् अनसुया? मभन्दा पनि भन्दा माता अनसुयाको सान्निध्यमा तपाईँ पतिव्रता कहलाउनुहुन्न, उहाँ त अनन्त हुनुहुन्छ भन्दा त होइन, म त पतिव्रता भन्दा होइन आमा, तपाईँ अनसुयाको सामने कोही पनि होइन। त्यहाँबाट पनि हिँड्नुभयो। त्यहाँबाट पनि हिँडिसकेपछि लौ त अब त्यसै प्रकारबाट अब त्यसै प्रकारबाट त्यहाँबाट जानुभयो। त्यहाँबाट गई हिँडिसकेपछि अब यता ब्रह्माजी कहाँ जानुभयो आउनुभयो, यता भगवान साम्ब सदा शिवजी कतै जानुभएको थियो आउनुभयो, यता नारायण भगवान कतैबाट जानुभयो आउनुभयो। आफ्ना धाममा जब आइसकेपछि त पत्नीहरू पुरा ठुम्स परेका, कसैलाई रिस उठ्यो भने बोल्दैनन् नि। अनि पहिला पहिला राजा महाराजाहरूले रिसिने एउटा कोठो हुन्थ्यो, कोप भवन भनिन्छ त्यसलाई। अनि भोलेनाथ बाबा आउनुभयो, प्यारी भन्नुहुन्छ, पारू भन्नुहुन्छ, तर बोल्नुहुन्न। अनि त्यसै प्रकारबाट लक्ष्मीले पनि नाना तरहबाट बोलाउनुहुन्छ, लक्ष्मीलाई नारायणले बोल्दिनन्, ब्रह्माले पनि बोलाउनुहुन्छ तर बोल्दैनन्। कारण के हो भनेर सोधेको खण्डमा तिनवटाले आफ्ना पति आफ्ना स्वामीलाई भने, महाराज हे भगवान, हामी पतिव्रता अहम भाव थियो, मबाट थियो, तर अनसुया नाम गरेकी महारानी अत्यन्तै पतिव्रता छन् अरे, तिनको पतिव्रता भङ्ग गर्नु पर्यो भनेर तिनवटै देवता माताहरूले आफ्ना स्वामीलाई भनिसकेपछि हाँस्त भनेर आज ब्रह्मा विष्णु महेश सन्यासको रूप लिएर अनसुया नाम गरेकी महारानीको धाममा कुटीमा भिक्षा लिन भनेर जानुभयो। परात्रिपूर्णधारी सन्यास रूपधारी तिनवटा दिव्य मूर्ति देखे, अलगमा अलग झलकमा झलक, देव भिक्षा दे जोगी आयो भिक्षा दे भन्नुभयो। यसो अनसुया माताले हेर्नुभएको दिव्य दिव्य मूर्ति तिनवटा आएका, नाङ्गोले ल्याउनुभयो, सुपामा राख्नुभयो, सिधामा दिने वस्तु सारा वस्तु लिएर आउनुभयो। ओहो सन्यासी हो, ओहो महायोगीहरू हो, तपाईहरूको चरणारविन्दमा साष्टाङ्ग दण्डवत भिक्षा लिनुहोस् भनेर अनसुयाले भन्दा यता सन्यास लिएका ब्रह्मा विष्णु महेश्वरले भन्नुभयो, ओहो महारानी, तपाईँका कुटीमा हामीहरू भिक्षा लिन भनेर आएका, तर तपाईँले भिक्षा दिन तयार हुनु परेको एउटा शर्त, हामीलाई त सबैभन्दा पहिला तपाईँको भिक्षा हजुर निर्वस्त्र हुनु पर्यो। जब निर्वस्त्र भइसकेपछि भिक्षा दिने भयो भने लिन्छौँ, नै भने लिँदैनौँ। अब यदि भिक्षा दिनुहुन्न भने श्राप दिन्छौँ। आज अनसुया नाम गरेकी महारानीलाई अत्यन्त आपद पर्यो, विपद परो, हाकार भो, हुकार भो, चित्कार भो, जीवन अस्तव्यस्त भएर गयो। अनि आज अनसुया नाम गरेकी महारानी आफ्नो इष्ट देवतालाई ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हे इष्ट देवता, गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। हे गुरुदेव, आज मैसम्म मैले गरेको यदि सच्चा पतिव्रता रहेछ, हजुरको ध्यान मनन चिन्तन कीर्तन गरेको रहेछ र मेरा बाउबाजाले यदि कर्म गरेका रहेछन् त्यसको प्रतापबाट मैले गरेको कर्म र मेरा बाउबाजाले गरेको कर्मको प्रतापबाट म वास्तवमा पतिव्रता हुँ। तर त्यो पतिव्रता मलाई आज आपद परो, विपद परो, हाकार भयो, हुकार भयो, चित्कार भयो, जीवन अस्तव्यस्त भएर गयो। यसरी गइसकेपछि अब के गर्ने कसो गर्ने भन्दै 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 जाँदाखेरि ध्यान मनन चिन्तन कीर्तन गरेर सारा गरेर जाँदाखेरि त भगवानको सान्निध्यमा एउटा कलश थियो, त्यही कलश च्याप्प उठाउनु भयो र हे परमपिता परमात्मा, आज मलाई आपद परेको विपद परेको बेलामा मैले दिन नदी पनि नहुने अनि म निर्वस्त्र हुँदा पनि मेरो पतिव्रत भङ्ग हुने, यही जलको सेचनले गर्दा यी तिनवटा बालक बन्नु पर्यो भनेर भन्नुभयो। जसै प्रकारबाट बालक हुन् भनेर जब गङ्गाजल सेचन गरेको हुँदा तिनवटा साना बालक भए। जब तिनवटा बालकहरू भइसकेपछि त हो दिव्य मूर्ति भए। 6-6 वर्षका बालक छन्, कहाँ यता खेलाउनुहुन्छ उता खेलाउनुहुन्छ। यता पार्वतीले भन्नुहुन्छ मेरो भोलेनाथ बाबालाई अनसुयाको कुटीमा पतिव्रता भङ्ग गर्न भनेर गएको आउँदैन। लक्ष्मीले त्यही भन्ने, यता सावित्रीले त्यही भन्ने, बेलुका भइसक्यो, चुलो जलाउने बेला भयो, बुढा आउँदैनन्। अब के गर्ने? नारदजीले कुरा थाहा पाउनुभयो, माता तपाईँ कहाँ हुनुहुन्छ, पिता स्वामीजी कहाँ हुनुहुन्छ भनेर सोद्धा अनसुयाको कुटीमा उहाँको पतिव्रता भङ्ग गर्न भनेर गएको आउँदैन नै भन्नुभयो। तीनवटै मातालाई नारदजीले सारा दिइसकेपछि अब वास्तवमा पतिव्रता को हुन् भन्ने कुरा गएर भन्नु र पतिव्रता अनसुया हुन् सारा यो प्रक्रिया नारदजीले बताउनु भयो। र साँझको समयमा आज लक्ष्मी माता, सावित्री माता, पार्वती माता आफ्ना पतिलाई भेट्न भनेर अनसुयाको कुटीमा जाँदा त साना साना बालक, अब के गर्नु? अनि तीनवटै लक्ष्मी माता, सावित्री माता र पार्वती माताले भन्नुभयो, हो माता, हजुरको चरणारविन्दमा साष्टाङ्ग दण्डवत, वास्तवमा पतिव्रता भनेको हजुर हुनुहुँदैछ। हजुरको पतिव्रता भङ्ग गर्नको खातिरमा, हजुरको कर्मलाई चुत बनाउनको खातिरमा हामीले यस्तो षड्यन्त्र गरेका हौँ, तर वास्तवमा हामी होइनछौँ, तपाईँ पतिव्रता हुनु रहेछ भनेर अनि बिन्ती गरिसकेपछि अब के गर्नु? अत्रि आउनुभयो। त्यतिकैमा अत्रिले छट जल छिड्काइदिनु भएको थियो त। अनि तीनटा दिव्य मूर्ति भई ब्रह्मा विष्णु महेश्वर। त्यही भएको कारणले सोमबुध ब्राह्मणो सेन दत्तो विष्णुस्तु योगविद दुर्वासा शङ्करस्य अङ्गो निबोधाग्नि रस प्रजा। यिनकै ब्रह्माजीको अंशबाट चन्द्रमा हुनुभयो, अनि विष्णुको अंशबाट दत्तात्रेय नाम गरेका महाराज हुनुभयो, शिव शङ्करको अंशबाट दुर्वासा हुनुभयो। अत्रि भनेको काम क्रोध लोभ मोह मद मत्सर्य ईर्ष्या सम्पूर्णलाई मासेर अनि काम क्रोध लोभ मोह मद मात्सर्यलाई ईर्ष्यालाई मेटेपछि हामीहरू पनि अत्रि भइन्छ। त्यस्तो काम क्रोध लोभ मोह मद मात्सर्य सारालाई हटाएको महापुरुष सङ्गत गर्यो यो पनि अनसुईया भइन्छ। अनि हामीहरू पनि अनसुईया र अत्रि जस्तो भए पनि हाम्रो घरमा पनि ब्रह्मा विष्णु महेश्वर साक्षात अवतार लिनुहुन्छ। यसरी सृष्टिको क्रम र ब्रह्मा विष्णु महेश्वरका तीनवटा अंशको महिमा तिमीहरूलाई म बताए, बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले बताउनुभयो।